आजसम्म तपाईहरूले गाडिएका खजनाहरूको बारेमा मात्र थाहा पाउनु भएको छ होला। के तपाईलाई थाहा छ जति खजना जमिनमा गाडिएको छ त्योभन्दा अझ धेरै मात्रामा हावामा उडिरहेका छन्? हजुर, तपाईहरूले सही सुन्नुभयो। क्षुद्रग्रह यानि कि एस्ट्रोइड, मेटेरोइड्सहरूको बारेमा तपाईहरूले सुन्नुभएकै छ होला। वैज्ञानिकहरू यो दाबी गर्छन् यस ब्रह्माण्ड छोडिदिनुस्, हाम्रो सौर्यमण्डलमा पनि यति धेरै एस्ट्रोइड, मेटेरोइड्सहरू छन् जसमा धेरै मात्रामा सुन, प्लाटिनम र तिनीभन्दा पनि बहुमूल्य वस्तु रोडियम, प्यालेडियम, प्लाटिनम र डायमन्ड यानि कि हिरासम्मका बहुमूल्य वस्तुहरू रहेका छन्। यो कुरा सत्य हो, तर हामीहरूसँग त्यस्ता बहुमूल्य वस्तुहरू तिनी पिण्डहरू यानि कि एस्ट्रोइड र मेटेरोइडहरूबाट रोडियम, प्यालेडियम, प्लाटिनम र हिरा निकाल्ने प्रविधि भने छैन, तर कोसिस भने जारी रहेको छ। आउनुहोस्, हाम्रो सौर्यमण्डलमा कस्ता कस्ता मेटेरोइड्स, एस्टेरोइड्स, मेटोर्स छन् र के के बहुमूल्य चिजहरू त्यस्ता पिण्डहरूमा छन् सँगै हेरौँ। नमस्कार, अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यस रोचक संसार युट्युब च्यानललाई सब्सक्राइब गरी देखिएको घन्टी बजाउन नभुल्नुहोला। जब यस ब्रह्माण्ड अस्तित्वमा आइरहेको थियो तब निकै उथलपुथल मचिएको थियो। यस ब्रह्माण्डमा जति पनि ग्रह, तारा सबै कहीँ न कहीँ अर्कोसँग ठोकिरहेका थिए। अहिले पनि यस ब्रह्माण्डको कुनै ठाउँमा यस्ता किसिमका ठक्कर कहीँ न कहीँ भइरहेको हुन सक्छ। यस्तै ठक्करबाट जन्म हुन्छ एस्ट्रोइड, मेटेरोइड्स र मेटर्सहरूको। आकारको तुलनामा सबैभन्दा ठुला एस्टेरोइड्स हुन्छन् जसले ब्रह्माण्डमा रहेका ठुला तारा, सूर्य जस्तालाई परिक्रमा गर्दछन्। त्यस पछाडि आउँछन् मेटेरोइड्स। यिनीहरू एस्टेरोइड्स भन्दा साना हुन्छन् र यिनीहरू कुनै न कुनै तारालाई परिक्रमा गर्दछन्। त्यस पछाडि आउँछन् मेटोर्स, जुन एकदमै साना हुन्छन् र पृथ्वीको वायुमण्डलमा प्रवेश गर्नु अगाडि नै जलेर टुक्रा टुक्रा पर्दछन्। बोलचालको भाषामा हामी तारा खसेको भनेर बुझ्दछौँ। मेटेरोइड सानो आकारको एस्टेरोइड्स हुन् जुन पृथ्वीको वायुमण्डलमा प्रवेश गर्नु अगाडि केही मात्रामा मात्र जल्छन् र अरू भाग चाहिँ पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दछन्। जब यस्ता पिण्डहरू पृथ्वीमा झर्दछन् निकै ठुलो विस्फोटन हुन्छ। मेटेरोइड्सहरूको अध्ययन गर्नाले यस्ता मेटेरोइड्स कुन कुन ग्रहबाट आएका हुन् सहज पत्ता लगाउन सकिन्छ। याद गर्नुहोस्, संसारको गरिबी एक झड्कामा टाढा भाग्न सक्छ। यो सपना होइन, वास्तविकता हो। यस्तो एस्टेरोइड्स केही वर्ष पछाडि पृथ्वीको नजिक भएर जानेछ जसमा महँगा धातु प्यालेडियम रहेको छ, जसको मूल्य 5.4 ट्रिलियन डलर घोषणा गरिएको छ। यदि वैज्ञानिकहरूले यस्तो खनिज उत्खनन प्रविधिको विकास गरे भने यो सम्भव छ। यस उल्का पिण्डको नाम हो UW15A, जसले सूर्यको परिक्रमा गरिरहेको छ। करिब 3-4 वर्षको समयमा यो पिण्ड पृथ्वीको नजिक भएर सूर्यलाई चक्कर लगाउँदछ। दर्शकवृन्द, 75% यस्ता एस्टेरोइडहरू कार्बन अन्तर्गत पर्दछन्। हामीलाई थाहा नै छ कि कार्बनको मतलब कोइला पनि हुन सक्दछ र हिरा पनि हुन सक्दछ। आशा गरौँ भविष्यमा हामी यस्ता पिण्डहरूबाट यस्ता बहुमूल्य वस्तुहरू निकाल्न सकौँ। वैज्ञानिकहरू यस्तो भू उपग्रह अर्थात् स्याटेलाइटको निर्माण गर्दैछन् जसले पिण्डहरूमा खनिज रहेको ठाउँमा मार्क गर्नेछ र अर्को मानवरहित स्याटेलाइटले मार्क गरेको ठाउँबाट खनिज निकालेर पृथ्वीमा लिएर आउनेछ। 15% पिण्डहरूमा विभिन्न किसिमका मेटालिक ओरहरू पाइएका छन्। कुनैमा आइरन पाइएको छ भने कुनैमा सुन, कुनैमा प्ल्याटिनम जस्ता महँगा धातुहरू पाइएका छन्। यदि 15%बाट 0.02% पिण्डबाट खनिज निकाल्न सकिएको खण्डमा यस संसार गरिबी मुक्त हुन सक्दछ। मङ्गल र जुपिटर ग्रहको बीचमा एउटा यस्तो एस्टेरोइड रहेको छ जसमा भारी मात्रामा फलाम र निकल पाइएको छ। यदि हामीले त्यस पिण्डबाट फलाम निकाल्न सकियो भने हजारौं साललाई पृथ्वीमा फलामको अभाव हुने छैन। खसेको तारा जसलाई देख्ने बित्तिकै आँखा बन्द गरेर हामी विस माग्थ्यौँ, थाहा पाउनुभयो होला कति महँगो हुँदो रहेछ भनी। यस भिडियोलाई सेयर गरी साथी र परिवारका सदस्यलाई देखाउन नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यस रोचक संसार युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसके पछाडि देखिने घन्टी दबाउन पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछौँ। त्यति बेलासम्मको लागि नमस्कार। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।